आज चाहिँ वेयर हाउसको बारेमा भिडियो बनाउँदैछु साथीहरू। वेयर हाउसमा कतिसम्म कमाइ गर्न सक्छ अनि केही गरी वेयर हाउसमा गएर फोर्कलिफ्ट अपरेटरमा कामहरू पाइन्छ कि पाइँदैन भन्ने कुराहरू सोधिराख्नु भएको थियो। हो, आज त्यही विषयमा भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरू पनि जो कोही पनि वेयर हाउसमा आउँदै हुनुहुन्छ भने वेयर हाउसमा के कस्तो काम हुन्छ, कति स्यालेरी हुन्छ होइन, आफूले जानेको कामहरू पाइन्छ कि पाइँदैन भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भनेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्ट लाएर म आफ्नै जक्सनतिर आइसकेको छु। आज पनि छोटो मिठो भिडियो बनाउँदैछु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नु भयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि केही न केही कुराहरू बुझ्नुहुनेछ है त। मेरो हिजो अस्तितिरको भिडियोमा चाहिँ तपाईँहरूले के सोधिराख्नु भएको छ भने वेयर हाउसमा आउँदा कतिसम्म कमाइ हुन्छ अनि वेयर हाउसमा आइसकेपछि हामीले फोर्कलिफ्ट अपरेटरको काम पाइन्छ कि पाइँदैन भन्ने कुराहरू मेरो भिडियोहरूमा कमेन्ट गरिराख्नु भएको थियो। त्यही भएर सबै कुरा यो भिडियोमा भनेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है साथीहरू। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट चाहिँ गरिहालौँ। मेरो रिक्वेस्ट चाहिँ के हो भने प्लिज तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले डेली यस्तै भिडियोहरू तपाईँहरूकै कमेन्टको आधारमा भिडियो बनाएर डेली एउटा न एउटा भिडियो पब्लिस गर्ने गर्छु रोमानियाकै बारेमा। यदि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै आज डब्लुएल लामाले कुन खालको कस्तो खालको भिडियो पब्लिस गरेछ भनेर सुरुमा क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन, ढिलो नगरी होइन। फेरि बोल्दै गयो भने तपाईँहरूले अब भिडियो कति लामो बनाएको, जे कुरा हो त्यही फ्याक्ट कुरा गरे नि हुन्थ्यो भन्ने कुरा गर्नुहुँदो रहेछ। सुरुमा जाउँ तपाईँहरू फोर्कलिफ्ट अपरेटरको बारेमा, त्यसपछि वेयर हाउसमा कतिसम्म कमाइ गर्न सक्छ भन्ने कुरा गर्नेछु। अब फोर्कलिफ्ट अपरेटरमा चाहिँ कस्तो हुन्छ भने यदि तपाईँहरू फोर्कलिफ्ट चलाउन जान्ने होइन, फोर्कलिफ्ट स्किल चलाउन जान्ने स्किल छ भने चाहिँ कस्तो हुन्छ भने वेयर हाउसमा त फोर्कलिफ्टहरू त अनिवार्य हुन्छ हो। त्यस्तोमा चाहिँ तपाईँहरूले काम जानेको छ भने तपाईँहरूले पाउने चान्स चाहिँ हुन्छ है। कि भने तपाईँहरू नेपालदेखि नै फोर्कलिफ्ट अपरेटर भनेर आउनु पर्यो। यदि होइन भने पनि तपाईँहरूलाई अब यहाँ रोमानिया आइसकेपछि वेयर हाउसमा त फोर्कलिफ्टहरू त हुन्छ, भारी भारी सामानहरू, गरुङ्गो सामानहरू उठाउनको लागि फोर्कलिफ्ट त हुन्छ। यदि यहाँ आइसकेपछि तपाईँहरूले मैले चाहिँ यो काम जानेको छ, यो काम गर्न सक्छु भनेर त्यो कुरा राख्नुभयो भने चाहिँ तपाईँहरूलाई फोर्कलिफ्ट अपरेटरको काम पनि पाउन सक्छ है। 100% पाउँछ चाहिँ नभनौँ होला। यदि तपाईँहरू जुन वेयर हाउसमा आउँदैछ नि त्यो वेयर हाउसमा चाहिँ फोर्कलिफ्टहरू छ भने होइन, फोर्कलिफ्ट अपरेटरको डिमान्डहरू छ भने चाहिँ तपाईँहरू यहीँ आइसकेपछि कम्पनीसँग कुरा गरेर मैले चाहिँ यो काम गर्न जानेको छु, यो कामको स्किल चाहिँ मसँग छ, म यो चलाउन सक्छु भनेर कुरा राख्यो भने चाहिँ त्यो काम चाहिँ तपाईँहरूलाई स्योर पाउन सक्छ है त। मलाई यो कुरा मेरो हरेक भिडियोमा कमेन्ट गरेर सोधिराख्नु भएको थियो। पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो भने पक्कै यो कुराले केही न केही कुराहरू बुझ्नुभयो होला। अनि कुरा गरौँ स्यालेरीको बारेमा होइन। तपाईँहरूले वेयर हाउसमा चाहिँ म्याक्सिमम् कतिसम्म स्यालेरी कमाउन सक्छ भन्ने कुरा सोधिराख्नु भएको थियो। वेयर हाउसमा चाहिँ के भन्छु भने अब म्याक्सिमम् र मिनिममको कुरा गर्नेछु होइन। मिनिमम स्यालेरीको कुरा गरौँ सुरुमा होइन। तपाईँहरूले मिनिमम भनेको यहाँ जुनसुकै अब नराम्रो होइन, थर्ड क्लासको कम्पनीमा पनि तपाईँहरूले अहिलेको करेन्सी रेट अनुसारमा होइन, अहिलेको किनभने अहिले रेट पनि बढेको छ यहाँको। पहिला हामी सुरु सुरुमा आउने बेलामा कस्तो थियो भने 22 रुपियाँ, यहाँको एक लेको 22 रुपियाँ 23 रुपियाँ थियो भने अहिले तपाईँको 34 रुपियाँ छ। लगभग डबल नै हुन लाग्यो, डबल नै चाहिँ नभनौँ, लगभग त्यत्रो त बढ्यो भनौँ न होइन। अब पहिला हामीले 20 22 21 22मा पठाइरहने चिज अहिले 34 पुग्दाखेरि त धेरै राम्रो नि होइन। अहिले तपाईँ हामी थर्ड क्लासकै कम्पनीमा थोरै स्यालेरी दिने कम्पनीमै आइपुग्यो भने हामीले अहिले 80,000देखि माथि चाहिँ कमाउन सक्नुहुन्छ है। तपाईँहरूको स्यालेरी त्यति हुन्छ, त्यसमा अब कति सेभ गर्ने कति खर्च गर्ने भन्ने चाहिँ त्यो आफ्नो हातमा हुन्छ है, फेरि आफ्नो हातमा हुन्छ। अनि खाना बस्न कम्पनीले दिइहाल्छ होइन। कम्पनीले दिइसकेपछि जोगाउनेले त स्यालेरी त आफ्नो त चोखै जोगाउँछ नि होइन। दारू खानु भएन, चुरोट खानु भएन होइन, बाहिरतिर घुमेर लापरवाही गर्नु भएन, धेरै खर्च गर्नु भएन, यस्तो त्यस्तो गऱ्यो भने चाहिँ त्यो त अब तपाईँको स्यालेरी नै पुग्दैन होइन। धेरै खर्च गऱ्यो भने यदि खर्च कन्ट्रोल गरेर आफ्नो स्यालेरी चाहिँ सेभ गऱ्यो भने चाहिँ तपाईँ हामीले जे होस् महिनामा 80,000 चाहिँ मजाले सेभ गर्न सक्नुहुन्छ। त्यो चाहिँ आफूमा डिपेन्ड गर्छ यस्तो है गाइजहरू।
कति खर्च गर्ने, कति सेभ गर्ने भन्ने कुरा चाहिँ आफूमा डिपेन्ड पर्छ है। अनि रह्यो अब म्याक्सिमम् स्यालेरीको बारेमा कुरा गर्नुपर्दा साथीहरू, म्याक्सिमम् चाहिँ मैले सुनेको, मैले देखिरहेको, मेरै साथीहरूले कमाइरहेको अनुसारमा चाहिँ कस्तो हुन्छ भने अहिले रेट पनि बढेको छ, मैले अघि नै भनिहालेँ होइन। पैसाको रेट बढिसकेपछि चाहिँ अहिले म्याक्सिमम् साथीहरूले कमाउने भनेको तपाईँको 1,70,000देखि 2 लाखसम्म पनि कमाउने साथीहरू छ है वेयर हाउसमा। तर सबै कम्पनीमा होइन है, फेरि सबै कम्पनीमा होइन। तपाईँहरू पनि फेरि यस्तो भन्दै गर्दा तपाईँहरू ओहो वेयर हाउसमा त यति कमाउँदो रहेछ भनेर ठुलो आश बोकेर आउला, त्यस्तो होइन साथीहरू। वेयर हाउस कम्पनी भनेको यहाँ रोमानियामा धेरै कम्पनीहरू छ। यदि तपाईँहरू राम्रो कम्पनीमा पऱ्यो भने तपाईँहरूले पनि महिनामा 1 लाखदेखि 1.5 लाख, 1.5 लाख, 2 लाखसम्म पनि कमाउन सक्नुहुन्छ होइन। यदि नराम्रै कम्पनीमा पऱ्यो भने त्यही हो 80,000, त्यही हो। यदि अहिले साथीहरूले, मेरै साथीहरूले राम्रो कम्पनीमा परेको छ उनीहरू होइन, राम्रो कम्पनीमा उनीहरूले अहिले म्याक्सिमम् उनीहरूले 1,70,000देखि 2 लाखसम्मको हाराहारीमा पनि कमाइरहेछ। फेरि काम चाहिँ लोद पेल्नुपर्छ है, लोद पेल्नुपर्छ। आफ्नो duty hour plus over time काम पाएपछि ओभर टाइम पनि गर्ने, त्यस्तो गर्दा गर्दा साथीहरूले धेरै कमाइ गर्न सफल भइरहेछ होइन। किनभने काम पनि गर्नु पऱ्यो नि त, धेरै काम हुन्छ स्यालेरी धेरै पाउनको लागि त होइन, ओभर टाइमहरू गर्नु पऱ्यो। अब 8 घन्टा ड्युटी मात्रै गरेर त त्यत्रो त पाउँदैन, ड्युटी प्लस ओभर टाइम गर्दा चाहिँ उनीहरूले अहिले त्यही हो 1,70,000देखि 2 लाखसम्म कमाइरहेको अवस्था छ साथीहरू। यदि तपाईँहरू पनि राम्रै कम्पनीमा त्यस्तै ओभर टाइमहरू, ड्युटी प्लस ओभर टाइम चल्ने कम्पनीहरूमा पऱ्यो भने तपाईँहरूले पनि त्यसरी नै कमाइ गर्न सक्नुहुन्छ है साथीहरू। तर नेपालदेखि नै ठुलो आशा चाहिँ बोकेर नआउनु होला। यदि अब राम्रै कम्पनीमा पऱ्यो भने राम्रै हुन्छ, नराम्रो कम्पनीमा पऱ्यो भने नराम्रो हुन्छ है साथीहरू। यति कुरा चाहिँ तपाईँहरू क्लियर भएर आउनु होला। फेरि यो डब्लुएल लामाले त पुरै 1,70,000देखि 1,50,000देखि 2 लाखसम्म भनेको छ, हामीलाई त यहाँ त कमाइ नै भएन, त्यो नभन्नु होला साथी, त्यो नभन्नु होला। मैले भनिरहेको छु कम्पनी राम्रो पऱ्यो भने राम्रो कमाइ हुन्छ होइन, ओभर टाइम चल्ने कम्पनी पऱ्यो भने राम्रो हुन्छ। यदि थर्ड क्लासको कम्पनी होइन, नराम्रो कम्पनीमा पऱ्यो भने चाहिँ त्यही हो, स्यालेरी कमाउने भनेको 80,000। यति कुरा चाहिँ क्लियर गर्नु होला। फेरि भोलिको दिनमा मलाई यसले त यति भनेको थियो उति भनेको थियो चाहिँ नभन्नु होला है साथीहरू। त्यही छ वेयर हाउसको बारेमा, फोर्कलिफ्टको बारेमा पनि भनिहालेँ। अझै पनि एउटा एउटा कामको एउटा एउटा भिडियो बनाउनु भनेर धेरैजना साथीहरूले सोधिराख्नु भएको छ, मेरो भिडियोहरूमा कमेन्ट गरिराख्नु भएको छ। यसरी नै डेली एउटा न एउटा कामको एउटा न एउटा भिडियो ल्याउने छु। तपाईँहरू मेरो च्यानललाई चाहिँ प्लिज नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिराख्नु होला। मलाई जहाँसम्म लाग्छ मैले यो भिडियोहरू मेरो फेसबुकमा पनि सेयर गर्छु, अनि फेसबुकबाट क्लिक गरेर हेर्नुहुन्छ होला तपाईँहरूले। कतिले गुनासो पनि गरिराख्नु भएको थियो, हामीले चाहिँ सब्सक्राइब गर्न खोज्दाखेरि सब्सक्राइब नै भएन, इमेल आइडी जिमेल आइडी माग्यो यताउति भनिराखेको थियो। यदि तपाईँहरूले फेसबुकबाट क्लिक गरेर सब्सक्राइब गर्न खोज्दाखेरि इमेल आइडी जिमेल आइडी के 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 माग्यो भने त्यहाँबाट सिधै स्किप गरिदिनु होला। सिधै युट्युब एप्समा जानु होला। युट्युब एप्समा गइसकेपछि डब्लुएल लामा सर्च गर्नुहोस्, मेरो च्यानल पाउनुहुन्छ। मेरो च्यानल पाइसकेपछि मजाले त्यहाँ सब्सक्राइब बटनमा क्लिक गर्न सक्नुहुन्छ अनि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला भन्दै आजको लागि छुट्टिन्छु साथीहरू। फेरि भेटौँला भोलिको भ्लगमा। अझै तपाईँहरूलाई के के कुराहरू सोध्नु छ होइन, कस्तो कुराहरू सोध्नु छ, मैले भन्न छुटेको तपाईँहरूलाई सोध्न मन लागेको कुराहरू छ भने टक्क लगाएर यस्तै भिडियोहरूमा कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा भिडियो आउनेछ। भिडियो नै बनाउनु पर्ने कमेन्ट आयो भने यसरी नै भिडियो बनाउने छु। यो भिडियो बनाउनुको कारण पनि तपाईँहरूले नै यस्तै कमेन्ट गर्नु भएर नै मैले आजको भिडियो ल्याएको है साथीहरू। त्यही छ आजको लागि यति भन्दै छुट्टिन्छु। फेरि भेटौँला भोलिको भ्लगमा। चट्टपारामा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। यति भन्दै छुट्टिन्छु, फेरि भेटौँला भोलि। Bye bye.